पूर्णाङ्कमा चाहिँ हामीले अङ्क सानो र ठुलो कुन हो भनेर चाहिँ चिन्नुपर्ने हुन्छ। कुन पूर्णाङ्क सानो हो, कुन पूर्णाङ्क ठुलो हो भन्ने कुरा चाहिँ हामीले रेखाचित्रबाट हेर्न सकिन्छ। आउनुहोस् रेखाचित्र बनाएर हेरौँ। एउटा सिधा रेखा तान्नुहोस्, यो बिचमा चाहिँ 0 बनाउनुहोस् र जहिले पनि 0बाट दायाँतर्फ अर्थात् दाहिने हाततर्फ चाहिँ प्लसका अङ्कहरू हुन्छन्। 1, 2, 3, 4, 5 गरेर यस्तै अरू अङ्कहरू हुन्छन् जुन चाहिँ दाहिनेतिर बढ्दै जान्छन् भने दायाँतिर अर्थात् दायाँतिर बढ्दै जान्छन् भने बायाँतिर भनेको चाहिँ देब्रे हाततर्फ चाहिँ घट्दै जान्छ। भनेपछि -1, -2, -3, -4, -5 गर्दै यता पनि घट्दै जान्छ। अब हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ 0बाट दायाँतर्फ जाँदाखेरि अङ्कहरू बढ्दै जान्छन्, अर्थात् रेखाको दायाँतर्फ जाँदाखेरि जहिले पनि अङ्कहरू बढ्दै जान्छन् भने 0बाट यता देब्रेतर्फ अर्थात् बायाँ हाततर्फ जाँदाखेरि चाहिँ जहिले पनि अङ्कहरू घट्दै जान्छन्। अर्थात् यो रेखाचित्रमा हेर्नुभयो भने चाहिँ यता अङ्कहरू बढ्दै गएको छ, यो ठुलो अङ्कहरू हो भने यता जाँदाखेरि चाहिँ अङ्कहरू घट्दै गएको छ, यो चाहिँ सानो अङ्कहरू हो। अब तपाईहरूले छुट्याउनु पर्ने भनेको चाहिँ यो 1 भन्दा यो -3 सानो हो भनेर बुझ्नु पर्यो। यो 1 भन्दा -3 सानो हो। त्यसै गरी यो -4 भन्दा 0 ठुलो हो भनेर बुझ्नु पर्यो। 0 भन्दा -4 सानो हो, जे भन्दा पनि हुन्छ, 0 भन्दा -4 सानो हो। यो चिन्हलाई हेर्न सक्नुहुन्छ, यो लेस देन र ग्रेटर देन भन्ने चिन्ह हो। यतापट्टि ग्रेटर हुन्छ भने चाहिँ यतापट्टि लेस हुन्छ, भनेपछि यतापट्टि फर्केको -4 चाहिँ सानो भयो र यो चाहिँ ठुलो भयो, अर्थात् 0 ठुलो भयो। यसै गरी अब 5 भन्दा -5 सानो हो भनेर बुझ्नु पर्यो। -5 is greater than, sorry, 5 is greater than -5 भनेर बुझ्नु पर्यो। यसरी चाहिँ तपाईहरूले पूर्णाङ्कहरूलाई चिन्न सक्नुहुन्छ।